नमस्ते, टेक्नो पिआई च्यानलमा तपाईँलाई स्वागत छ। म भरत। आज म तपाईँहरूलाई लाइसेन्सको विषयमा अपडेट गराउनेछु। अहिले 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली रहेको भन्ने कुरा हामी न्युजहरूमा अथवा विभिन्न सामाजिक सञ्जालमा देख्ने गर्दछौँ र 1 लाखभन्दा बढी नक्कली रहेको भन्ने पुष्टि पनि भइसकेको छ। यदि तपाईँको लाइसेन्स, तपाईँले लिनुभएको लाइसेन्स नक्कली हो या सक्कली, कहिलेकाहीँ तपाईँलाई कसैले लाइसेन्स बनाइदिने लोभमा लाइसेन्स नक्कली पनि हुनसक्छ। त्यसैले यदि तपाईँको लाइसेन्स नक्कली छ अथवा सक्कली छ भनेर जान्नको लागि हामीले मोबाइलबाटै म तपाईँहरूलाई सिकाउनेछु। मोबाइलमा थोरै डाटा हामीसँग हुनुपर्छ। हामीले मोबाइलमै गएर चेक गर्न सक्छौँ र हामीसँग भएको लाइसेन्स सक्कली हो अथवा नक्कली हो। कहिलेकाहीँ मिसिङ पनि हुनसक्छ, डाटामा मिसिङ हुनसक्छ र तपाईँको नदेखाउन पनि सक्छ। र यदि तपाईँले सम्बन्धित यातायात कार्यालयमा आफू आफैले सबै प्रक्रिया गर्नुभएको छ भने त्यहाँ पनि केही त्रुटि हुनसक्छ। तपाईँलाई यदि त्यहाँ नदेखाउँदा, तपाईँले यातायातको वेबसाइटमा नदेखाउँदा आत्तिनुपर्ने अवस्था छैन। र यदि तपाईँको नक्कली नै छ भने तपाईँ आफू सावधान रहेर फेरि अर्को लाइसेन्स पनि झिक्न सक्नुहुन्छ। यदि तपाईँ आफूले सानो गल्तीले गर्दा भोलि तपाईँ जरिमाना अथवा तपाईँ जेल जान सक्नुहुन्छ। र त्यसैले यो भिडियो तपाईँहरूको लागि र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नु एकदमै सजिलो तरिकाले सिकाउँदैछु। अनि सर्च बारमा गएर सबैभन्दा माथि सर्च बारमा DOTM भनेर टाइप गर्नुहोस्। यसरी गरिसकेपछि तपाईँले केही गर्नु पर्दैन, यहाँनिर टच गर्नुहोस्। टच गरिसकेपछि यातायात व्यवस्था विभागको वेबसाइट यसरी खुल्छ। यसरी खुलिसकेपछि तपाईँले यहाँनिर त्यो यातायात व्यवस्था विभागमा टच गर्नुहोला। मैले टच गरेँ। टच गरिसकेपछि यस्तो खालको एउटा फिचर देखा पर्छ। यहाँनिर एउटा नोटिस पनि तपाईँले पढ्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरेँ, भिडियो लामो हुने भएकोले गर्दाखेरि। र यहाँनिर मैले तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। यो यातायात विभागको अफिसियल वेबसाइट खुलिसकेको छ। यहाँनिर अब तपाईँले साइडमा जस्तै इङ्ग्लिसमा यदि नेपालीमा आयो भने तपाईँले यहाँनिर इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ। यहाँ माथिनिर यहाँनिर नेपाली इङ्ग्लिस भन्ने छ। तपाईँले इङ्ग्लिसमा पनि तपाईँले कुन सही लाग्छ तपाईँले त्यही गर्नुहोला। मैले तपाईँलाई अलिकति जुम गरेर पनि देखाउँछु यहाँनिर। अब यति गरिसकेपछि यहाँ तल यसरी देखा पर्छ यो साइटहरू, हामीले कुन साइट हामीले के के भन्ने कुराहरू यहाँनिर देखा पर्छ। अनि यहाँनिर मैले अलिकति जुम गरेँ, तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर स्पष्ट देखाउँछु। जस्तै यहाँनिर यो तपाईँले देख्नुभयो check smart card driving licence details भन्ने छ, यसमा टच गर्नुहोला। मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब यो खालको फिचर यहाँनिर देखा पर्छ। तपाईँले यहाँनिर यो अनलाइन आवेदन फार्म भर्ने सम्बन्धी पनि केही नियमहरू तपाईँले पढ्न पनि सक्नुहुन्छ। तपाईँले यदि छैन भने स्मार्ट कार्ड लाइसेन्स सर्च भन्ने छ यहाँनिर। अब सबैभन्दा डेट अफ बर्थ तपाईँले इङ्ग्लिसमा राख्नुहोला, मैले राख्छु दिएको छ। अब मैले आफ्नो यतापट्टि डेट अफ बर्थ भइसकेपछि लाइसेन्स नम्बर भन्ने हुन्छ। तपाईँको लाइसेन्स नम्बर सबैभन्दा माथि लाइसेन्सको माथि डिएल नम्बर भन्ने हुन्छ, त्यहाँनिर तपाईँको त्यहाँनिर आफ्नो लाइसेन्स राख्नुहोला नम्बर। लाइसेन्स नम्बर राखिसकेपछि अब यहाँनिर यो क्याप्चा दिएको हुन्छ, जस्ताको तस्तै यो यहाँनिर तपाईँले देख्नुहुन्छ क्याप्चा भनेर। क्याप्चामा यहाँनिर जे लेखेको छ तपाईँले त्यही स्मलमा स्मलमा लेख्नुहोला, HAXNK भनेर यसरी मैले जस्तो छ त्यस्तै गरेँ। अनि त्यसपछि सर्च लाइसेन्समा यहाँनिर टच गर्नुपर्छ। टच गरिसकेपछि तपाईँले यहाँनिर देख्नुभयो विवरण मेरो सबै आइसकेको छ। मैले केही कुरा हाइड गरेको छु सेक्युरिटीको कारणले गर्दाखेरि। अनि यहाँनिर तपाईँको यदि यहाँनिर सक्कली हो, ओरिजिनल छ, तपाईँको कुनै मिसिङ भएको छैन भने यसरी तपाईँको यो साइडमा यसरी देखाउँछ। तपाईँले यसरी आफ्नो चेक गर्नुहोला र बेलैमा सचेत हुनुहोला। हवस् त, thank you for watching.